हामीले योभन्दा अगाडिको बैठक, अलि अगाडिको बैठकबाट पार्टीका तीनजना नेताहरूलाई स्पष्टीकरण सोधेका थियौँ। पार्टी स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र उषाकिरण तिम्सिनाले खास गरी पार्टीको केन्द्रीय कार्यालय भवन निर्माणको विषयलाई लिएर सार्वजनिक रूपमा गर्नुभएको टिप्पणी यो प्रक्रियासम्मत भएन भनेर स्पष्टीकरण सोधिएको थियो। स्पष्टीकरण उहाँहरूले दिनु त भयो, तर उहाँहरूले चाहिँ त्यो रियलाइज गरेको, यसरी पार्टीको विधिभन्दा बाहिर गएर चाहिँ सार्वजनिक रूपमा बोल्नु उचित भएन भन्ने कुराको रियलाइजेसन चाहिँ देखिएन। त्यसो भएको हुनाले उहाँहरूलाई पार्टीको निर्देशनमा चल्न थप निर्देशन गर्दै अहिले उहाँहरूको जिम्मेवारीबाट चाहिँ 6 महिनालाई त्यो जिम्मेवारीबाट मुक्त गर्ने निर्णय गरिएको छ। कमरेड भिम रावलले अब उहाँ महाधिवेशनमा उपाध्यक्षमा उम्मेदवार, अध्यक्षमा उम्मेदवार हुनुभयो। उपाध्यक्षको निम्ति आग्रह गरिएको कुरालाई उहाँले मान्नु भएन। त्यसपछि हाम्रो केन्द्रीय सदस्यमा पनि नआउनु भएपछि हाम्रो व्यवस्था अनुसार, वैधानिक व्यवस्था अनुसार सल्लाहकारमा रहनुभयो। त्यो सल्लाहकारको जिम्मेवारी पनि उहाँले पुरा गर्नु भएन र अभिव्यक्तिहरू चाहिँ पार्टीलाई बलियो बनाउने भन्दा निरन्तर कमजोर बनाउने हिसाबले आएको हुनाले चाहिँ उहाँलाई सङ्गठित सदस्यताबाट मुक्त गर्ने भन्ने निर्णय गरिएको छ। आजका मुख्य निर्णयहरू यिनै हुन्। हस्, धन्यवाद। मलाई लाग्छ केही थप भन्नुपर्ने कुराहरू केही छैनन् होला, सबै आइसक्यो।